अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ।
कुनै हिसाबले आन्दोलन फेरि चर्कियो भने त्यो पहिलो कुरा शान्तिपूर्ण हुन्छ, त्योपछि अर्थपूर्ण हुन्छ र त्यो ढङ्गपूर्ण हुन्छ। ढङ्गपूर्ण तरिकाले चाहिँ आन्दोलन अगाडि बढ्छ। त्यो भने बाटोमा आएर विद्रोह गर्नुपर्ने भन्ने हुँदैन। हामीले हिजोको दिनमा पनि शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्दा भन्दै घुसपेटीहरू छिरेर आन्दोलन बिगारेका थिए। त्यसले गर्दा यत्रो यत्रो कुराहरू, यत्रो भौतिक पूर्वाधारहरूको नाश भयो।
कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौं वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अनेरास्ववियुले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ।
सरकार अब यो केटाकेटी सरकार भए जस्तो छ, बुढोपाको मान्छे भए पनि यिनीहरूलाई त कानुनै चाहिँदैन थियो, यो छानबिन समिति नचाहिने हो। यिनीहरूलाई त फौजदारी कसुर, है फौजदारी कसुर लगाएर कानुन कारवाही गर्नुपर्ने हो। अब यो के भएर विलम्ब भइरहेछ?
सबैले अक्टोबर 8 र अक्टोबर 9 को प्रश्न सोधिरहनु भएको छ। अक्टोबर 8 र अक्टोबर 9 मा हामीले कुनै पनि तरिकाले बाटोमा उत्रेर कार्यक्रम गर्ने, कुनै पनि आन्दोलन गर्ने भन्ने कुनै पनि हाम्रो कुनै पनि प्लान वा कुनै पनि योजना छैन। पहिलो कुरा, हाम्रो देशलाई रक्तपात पुगिसकेको छ। हाम्रो देशलाई रक्तपात पुगिसकेको छ। हामीलाई चाहिँदै नचाहिएको रक्तपात यो हिजोको दिनको सरकारले दमन गरेर दियो। आजको दिनमा हामी यो रक्तपात फेरि कुनै हिसाबले सुरु गर्न चाहँदैनौँ। आजको दिनमा कुनै पनि पार्टीको झन्डा छैन, मात्र एउटा झन्डा छ, त्यो भने नेपालको झन्डा। केही समयको लागि जबसम्म देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म देशको भविष्य सुनिश्चित हुँदैन, जबसम्म देशमा सुशासन हुँदैन, तबसम्म तपाईँहरू दुई हात जोडेर विनम्र अनुरोध गर्छु कि घरमा आनन्दले बसिदिनुहोस्, कानुनलाई सरकारलाई आफ्नो हिसाबले काम गर्न दिनुहोस्। आजको दिनमा उग्र बनाएर जनतालाई फेरि भिडाउने, हिजोको दिनमा हजुरहरूकै कारण सायद नेपाली नेपालीसँग भिडिरहेको थिए, आजको दिनमा फेरि नेपाली नेपालीसँग भिड्न हुँदैन। हामीलाई कुनै पनि प्रकारको रक्तपात चाहिएको छैन। हजुरहरूले फेरि कुनै पनि प्रकारको रक्तपात दिन खोज्नुहुन्छ भने हजुरहरू देशद्रोही हो। हाम्रो भोलि या पर्सि कुनै पनि प्रकारको प्रदर्शन छैन। हामीले कुनै हिसाबले केही कुरा चित्त बुझेन, हामीलाई मतभेद भयो, कुनै कुरा चाहिँ दर्शाउनु छ भने हामी घरमा बसेर, घरको कोठामा बसेर सोसियल मिडिया मार्फत गर्छौँ होला। हामीले सोसियल मिडिया मार्फत चाहिँ केही कुरा सम्प्रेषण गर्न खोज्छौँ होला, केही चित्त नबुझेको कुरा घरबाट बोल्छौँ होला, हाम्रो आवाज सोसियल मिडियामा उठाउँछौँ होला। हिजोको दिनमा यही सोसियल मिडिया बन्द गर्दा यत्रो यत्रो ठुलो रक्तपात भयो, यत्रो ठुलो आन्दोलन भयो, चर्कियो।
निर्णय
फोन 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 अगाडिको
हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठन कोही भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आएका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक निरूपणको निम्ति जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा जान्छौँ।
हजुरहरूले कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैन। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ। हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर हामी थप निर्णय गर्नेछौँ।
अहिले जुन चाहिँ सञ्चार माध्यममा आइरहेको छ, तपाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीका अभियन्ता सुदन।
यहाँ महासचिवसँग अलिकति कुराकानी लिनुहोस् क्या, तपाईँहरूलाई अलिक सजिलो हुन्छ।
के छ, हामी अनेरास्ववियु विधिको शासनको पक्षमा छौँ। यो देश समग्र आम जनताको, जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनुपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नुपर्छ। कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अनेरास्ववियुले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा तपाईँ हामीले आवाज उठाउनु पर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ आइसकेका छौँ। हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ। साथीहरूलाई, आम जेनजीका साथीहरूलाई जसरी त्यो किसिमको एउटा चाहिँ अट्याक हुने किसिमको, उहाँहरूलाई चाहिँ रगतको चाहिँ कमी हुने किसिमको हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। लगायत हाम्रा साथीहरू, हाम्रो पुस्ताको साथीहरू हो, उहाँहरूलाई पनि जसरी गोली लाएर चाहिँ त्यो उहाँहरूको जीवज्यानको क्षति भएको छ त्यो बेठिक छ भन्ने किसिमले हामीले त्यसमा पनि वक्तव्य गऱ्यौँ र उहाँहरू।
एकदम राम्रो तरिकाले उहाँहरूले चाहिँ अहिले सबै कुराहरूलाई एड्रेस गरिरहनु भएको छ र हाम्रो अहिले दायित्व के हो भन्दाखेरि अहिले जुन यो इन्टरिम गभर्मेन्ट फर्म भएको छ यो उहाँहरूलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ जेनजीको माध्यम होइन, हाम्रो थ्रु कसरी उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यहाँ हुन जरुरी छ। त्यसैले यो अहिलेको गभर्मेन्टलाई हामीले सपोर्ट गर्नुपर्छ सबैजनाले मिलेर होइन, र यो गभर्मेन्टले गरिरहेको कामहरूलाई हामीले प्रोत्साहन पनि गर्नुपर्छ। र अब आउने दिनहरूमा यस्तो यो नचाहिने आन्दोलनहरूमा हामी इन्भल्भ हुनु भनेको यो भोलिको दिनमा जसले पनि रचेको हुनसक्छ, जे नि हुनसक्छ। अहिले धेरै कुराहरू भइरहेको छ, यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणाहरू छ होइन। अब भोलिको दिनमा अझै पनि हाम्रो यो आन्दोलन सकेको छैन भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु, किनकि हामीले पाउनुपर्ने न्यायहरू, दिलाउनु पर्ने न्यायहरू सायद अझै पनि बाँकी छ होला र त्यसमा हामी दिनरात काम गरिरहेका छौँ र हामी काममै फोकस छौँ। खासै यस्तो यो मिडियाबाजी गरेर अलिकति त्यो बोलेर त्यो जे पाइ त्यो कुराहरू चाहिँ एड्रेस गर्नुभन्दा पनि बरु अहिले हामीले काम गर्ने समय छ, कामलाई एड्रेस गरौँ र जो जसले न्याय पाउनु भएको छैन अथवा हाम्रो यो मूल उद्देश्य प्रोटेस्टको के थियो त्यसमा चाहिँ हामी लागि परिरहेका छौँ, त्यसमा हामी एभ्री डे नै हुनेछौँ, दिनरातै हामी खटिरहेका छौँ र त्यो पुरा नहुन्जेलसम्म हाम्रो यो आन्दोलन रोकिएको छैन र रोकिँदैन पनि भन्ने कुराहरू चाहिँ सबैमा जानकारी गराउन चाहे। धन्यवाद।
डे वानदेखिको हाम्रो माग के थियो भने हाम्रो यो आन्दोलन भने अर्थपूर्ण र शान्तिपूर्ण हुनुपर्छ।
हस्,
सो भोलिको दिनमा पनि कुनै कुनै हिसाबले आन्दोलन फेरि चर्कियो भने त्यो पहिलो कुरा शान्तिपूर्ण हुन्छ, त्योपछि अर्थपूर्ण हुन्छ र त्यो ढङ्गपूर्ण हुन्छ। ढङ्गपूर्ण तरिकाले चाहिँ आन्दोलन अगाडि बढ्छ। त्यो भने बाटोमा आएर विद्रोह गर्नुपर्ने भन्ने हुँदैन। हामीले हिजोको दिनमा पनि शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्दा भन्दै भन्दा भन्दै घुसपेटीहरू छिरेर आन्दोलन बिगारेका थिए। त्यसले गर्दा यत्रो यत्रो कुराहरू, यत्रो भौतिक पूर्वाधारहरूको नाश भयो, यत्रो मानवीय क्षति भयो। आजको दिनमा हामीले जुन चाहिँ रिकभर गर्नै सक्दैनौँ। त्यसकारण चाहिँ अब हामी सबैजना नेपाली एकअर्कासँग सजग भौँ। कसैले भड्काउन खोज्छौँ भने नभड्क्यौँ। कसैले केही कुरा भन्छ, कसैले भ्रमको खेती गरिरहेछ, फोनमा केही कुरा न्युज आयो भने त्यो कुरालाई नपत्याउँ, भेरिफाई गर्नुहोस्, भेरिफाई गरेर त्यो सत्य तथ्य पत्ता लाउनुहोस् अनि बल्ल त्यसमा आफ्नो आफ्नो त्यो पछि तपाईँले के सोच्नुहुन्छ त्यसको बारेमा त्यो पछि बल्ल चाहिँ सोच्न थाल्नुहोस्। तर भ्रमको भरमा कसैले केही सोसियल मिडियामा देखा भरमा टिकटक या कुनै पनि सामाजिक सञ्जालमा स्क्रोल गर्दै कुनै भ्रमको खेती भइरहेको छ भने त्यसलाई प्लिज नपत्याइदिनु होला। नमस्कार, जय नेपाल।
तर आधी घन्टा वेट गरेर गए, देखिहाल्नुभयो नि, यहाँ देख्नुभयो नि, यहाँ यस्तो छ हर्कत। र अब यिनीहरूलाई तुरन्त कारवाही होस्, कानुन बमोजिम हरेक व्यक्तिलाई, सबैभन्दा ठुलो मान्छेलाई पो कानुन लाग्नुपर्ने हो। यहाँ के हो यो? ठुलो मान्छेलाई कानुन लाग्दैन, सानो मान्छेलाई कानुन लाग्छ। यो त ठुलो मान्छेलाई पहिला कानुन लाग्नुपर्ने हो, कानुनको पालना त सबभन्दा ठुलो मान्छेले गर्नुपर्ने हो।
अब अन्त्यमा अहिलेको सरकारलाई के छ तपाईँको सुझाव सल्लाह?
होइन, यो सरकार के भयो भने सरकार अब यो केटाकेटी सरकार भए जस्तो छ, बुढोपाको मान्छे भए पनि यिनीहरूलाई कानुनै चाहिँदैन थियो, यो छानबिन समिति नचाहिने हो। यिनीहरूलाई त फौजदारी कसुर, फौजदारी कसुर लगाएर कानुन कारवाही गर्नुपर्ने हो। अब यो के भएर विलम्ब भइरहेछ, के भएर अविलम्ब यिनीहरूलाई तुरन्तै कारवाही होस्, नभए हामी 25 गतेदेखि फेरि आन्दोलन गर्ने घोषणा तपाईँहरू मार्फत नै गरिरहेको छौँ हामी।
अब जेनजीले नगर्ने, अब अभिभावकले
अभिभावकले गर्ने, म जेनजीको अभिभावक हुँ, सचेत नागरिक भएको कारणले भित्रै बस्नु मन लागेन, आन्दोलनमै आएको हुँ। तर रक्तदान गरेर आन्दोलन गरौँला भन्ने विचार थियो, पहिल्यै हिर्काइहाल्यो।
तपाईँलाई हिर्काइदियो।
हिर्कायो, भिडियो छ, भिडियो छ, भिडियोमै छ।
तपाईँ पनि आज दर्ता गर्न आउनुभयो, तपाईँ दर्ता गर्नुभयो?
दर्ता गर्न आएको हो होइन, दर्ता मसँग नागरिकता नबोकेर आएको, सिभिलबाटै आएको हो म, उपचार गराएर आएको थिएँ, फिजियोथेरापी त्यहीँबाट आएको हुँ। अब तपाईँले यहाँ ठिकै कुरा गर्यो, तपाईँसँग भर्ना भएको कागज भिडियो छ, भर्ना भएको कागज नागरिकता अथवा केही आइडी मसँग नभएको कारणले आज ठिक छ, प्रक्रियामा जाउँ त हामी।
जस्तै अन्य शहीदका परिवारहरू पनि उजुरी दर्ता गर्न आउनु भएको थियो होइन, उहाँहरूसँग तपाईँको भेट भयो, केही कोअर्डिनेसन भयो भित्र?
हजुर भएन, भेट भएन, म त तल बसेँ, माथि जाने एक्सेस रहेनछ होइन, अथवा के थियो मैले जान सकेन, म बैशाखी युजर भएको कारणले। अब यिनीहरूले लिनु पर्यो नि, उजुरी त लिनु पर्यो।
उहाँहरूले त भन्नुभएको छ उजुरी लिन मान्नु भएन प्रहरीहरूले।
प्रहरीले उजुरी मान्ने भनेन भने हुलाकबाट हाल्ने हो, हुलाकबाट नेपाल होइन, हुलाकबाट त प्रहरी परिसर के हो के हो, यहाँ चिठी बुझेको साइन गर्छन्, चिठी बुझेको साइन गर्छन्, भित्र खोल्छन्, प्रहरी परिसर भनेर हुलाकमा रजिस्टरी हालेर हालिदिने।
हुलाक पनि नेपाल सरकारकै हो नि तपाईँको। भनेपछि बालेन शाहले पनि पहिला इमेलबाट पठाउनु भएको थियो नि जुन एमालेलाई जुन के अरे 1 लाख जुन जरिवाना भनेर त्यही गर्ने, अनि एमाले त तिरेको थिएन त्यति बेला, अनि कसरी लिन्छ प्रहरीले चाहिँ?
हजुर, त्यही गर्ने, मेलबाट पनि गर्ने होइन, तिर्ला नि, ती त कानुन नमान्ने हुन्, हामी त कानुन मान्ने हो नि त। ती त अराजकै हुन्, गोली हान्ने हुन्, गोली चलाउने हुन्। देख्नुभयो नि तिनीहरूले जे गर्दा नि छानबिन समिति बनाउँदा नि मुद्दा नलाग्ने, ऊ के अरे कसको गाडीले एकजना गाडीले कोशी प्रदेशका बच्चालाई किच्यो, त्यो पनि कानुन नलाग्ने। लीला बल्लाभ अधिकारी के अरे मानव तस्करमा पनि न्यायाधिवक्ताकै कार्यालयबाट लाग्न नमान्ने, तिनीहरू त कानुन नमान्ने अराजक हुन् नि, हामी त कानुन मान्ने हो।
भनेपछि जेनजीको सरकार छ अहिले, जुन जेनजीको सहितकै जुन दायरी लिन नमानेपछि खास के होला त्यो सरकारले केही प्रभाव पाउँछ?
होइन, अब यो सरकार अलिक फ्राकिलो हुनु पर्यो, अलिक नेरो भयो, मन्त्री पनि कमै भए, अब जेनजीहरूको तर्फबाट, शहीद परिवारको तर्फबाट, घाइतेको तर्फबाट पनि त्यहाँ जानु पर्यो पीडामा।
भनेपछि केपी शर्मा ओलीलाई जेल हाल्न सुशीला कार्की डराएकी हुन् होइन?
होइन, अब डराकी त नभनौँ, अब यो कानुनको दायरामा ल्याउनु पर्यो।
है।
के के भयो आज तपाईँहरूले जाहेरी?
होइन, पहिलो कुरा यो जाहेरीको विषय भन्दा नि हामी अर्कै विषयमा बोल्दैछौँ। पहिलो कुरा सबैलाई नमस्कार। पहिलो कुरा चाहिँ मिडियाको सबैजना जो जो अब मिडियाको जो जो हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जो जो आउनु भएको छ उहाँहरूलाई धन्यवाद। सो पहिलो मेरो आग्रह चाहिँ के हुनेवाला छ भने जसले पनि यो समाचार सम्प्रेषण गरिदिनुहुन्छ सही ढङ्गले सही तरिकाले गरिदिनु होला, किनकि हामी कहिले पनि राजनीतिमा नपसेको मान्छे, हामीलाई राजनीतिमा पस्नु पनि छैन। आजको दिनमा हजुरले केही कुरा सम्प्रेषण गर्दा चाहिँ त्यो अलिकति राजनीतिक ढङ्गले चाहिँ धेरै सम्प्रेषण भएको मैले देखेको छु, हामीले देखेका छौँ। त्यो हिसाबले चाहिँ अहिले हामीले एड्रेस गर्न लागेको मूल विषय भनेको चाहिँ के हो भने, मूल विषय भने जाहेरीको पनि तपाईँहरूसँग प्रश्न होला, तर त्यो प्रश्नको उत्तर हाम्रो मृतक परिवारहरू जो जो हुनुहुन्छ यो चाहिँ हाम्रो विषय भन्दा नि उहाँहरूको विषय हो। उहाँहरूलाई ल्याएर हजुरहरूको सामु पस्किदिने हाम्रो जिम्मा होला, सायद हामी त्यसको त्यो भूमिका निर्वाह गर्नेछौँ। हामीले अहिले एड्रेस गर्न लागेको कुरा के हो भने सबैजनालाई प्रश्न के छ, सबैले अक्टोबर 8 र अक्टोबर 9 को प्रश्न सोधिरहनु भएको छ। अक्टोबर 8 र अक्टोबर 9 मा हामीले कुनै पनि तरिकाले बाटोमा उत्रेर कार्यक्रम गर्ने, कुनै पनि आन्दोलन गर्ने भन्ने कुनै पनि हाम्रो कुनै पनि प्लान वा कुनै पनि योजना छैन। पहिलो कुरा, हाम्रो देशलाई रक्तपात पुगिसकेको छ, हाम्रो देशलाई रक्तपात पुगिसकेको छ। हामीलाई चाहिँदै नचाहिएको रक्तपात यो हिजोको दिनको सरकारले दमन गरेर दियो। आजको दिनमा हामी यो रक्तपात फेरि कुनै हिसाबले सुरु गर्न चाहँदैनौँ, कुनै हिसाबले सुरु गर्न चाहँदैनौँ। यो घरमा बसिरहनु भएको सबै हाम्रो पार्टीगत हिसाबले जो जो बसिरहनु भएको छ उहाँहरूलाई एउटा आग्रह, उहाँहरूलाई एउटा आग्रह, देशमा कति कति दशकपछि, कति 30-40 वर्षपछि बल्ल सबैजना नेपाली एउटा झन्डा मुनि बस्न पाएको छन्, त्यो भने नेपालको झन्डा हो। नेपालको झन्डा मुनि हामी सबैजना साझा हिसाबले बाँच्न पाएको छौँ। आजको दिनमा कुनै पनि पार्टीको झन्डा छैन, मात्र एउटा झन्डा छ, त्यो भने नेपालको झन्डा। केही समयको लागि जबसम्म देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म देशको भविष्य सुनिश्चित हुँदैन, जबसम्म देशमा सुशासन हुँदैन, तबसम्म तपाईँहरू दुई हात जोडेर विनम्र अनुरोध गर्छु कि घरमा आनन्दले बसिदिनुहोस्, कानुनलाई सरकारलाई आफ्नो हिसाबले काम गर्न दिनुहोस्। आजको दिनमा उग्र बनाएर जनतालाई फेरि भिडाउने, हिजोको दिनमा हजुरहरूकै कारण सायद नेपाली नेपालीसँग भिडिरहेको थिए, आजको दिनमा फेरि नेपाली नेपालीसँग भिड्न हुँदैन।
हुँदैन। हामीलाई कुनै पनि प्रकारको रक्तपात चाहिएको छैन। हजुरहरूले फेरि कुनै पनि प्रकारको रक्तपात दिन खोज्नुहुन्छ भने हजुरहरू देशद्रोही हो, हजुरहरू देशद्रोही हो। आजको दिनमा पनि हजुरले भड्काउन, जनतालाई भड्काउने कुनै पनि अभिव्यक्ति पस्किरहनु भएको छ घरमा बसेर या कतै बसेर कुनै सोसियल मिडियाको माध्यमबाट या कुनै माध्यमबाट दिइरहनु भएको छ भने तपाईँहरू देशद्रोही हो। अब यो देशद्रोही हो भन्ने शब्द मात्र काटेर पनि मिडियाकर्मीहरूले नहालिदिनु होला है। मैले यसलाई पूर्ण रूपले के भनेको छु भने आजको दिनमा यो सरकारलाई र यो कानुनलाई, यो न्यायपालिकालाई, प्रहरी प्रशासनलाई, सबै सरकारी निकायहरूलाई सघाइदिनु होला, सघाइदिनु होला। हामीलाई कुनै पनि रक्तपात चाहिएको छैन। जुन भोलिको र पर्सिको जुन भ्रम फैलिरहेको छ, यो भ्रम फैलिने एउटा एकदमै गलत या सही समय भनौँ, सबैले भ्रमको खेती मात्र गरिरहेछन्। हाम्रो भोलि या पर्सि कुनै पनि प्रकारको प्रदर्शन छैन। हामीले कुनै हिसाबले केही कुरा चित्त बुझेन, हामीलाई मतभेद भयो, कुनै कुरा चाहिँ दर्शाउनु छ भने हामी घरमा बसेर, घरको कोठामा बसेर सोसियल मिडिया मार्फत गर्छौँ होला। हामीले सोसियल मिडिया मार्फत चाहिँ केही कुरा सम्प्रेषण गर्न खोज्छौँ होला, केही चित्त नबुझेको कुरा घरबाट बोल्छौँ होला, हाम्रो आवाज सोसियल मिडियामा उठाउँछौँ होला। हिजोको दिनमा यही सोसियल मिडिया बन्द गर्दा यत्रो यत्रो ठुलो रक्तपात भयो, यत्रो ठुलो आन्दोलन भयो, चर्कियो, देशको माहौल चर्कियो। आजको दिनमा त्यो सोसियल मिडिया घरमै बसेर पनि हामीले प्रयोग गर्न मिल्छ र त्यो सामाजिक सञ्जालबाट हामीलाई जे कुरा पनि चित्त बुझ्दैन हामी त्यहाँबाट पस्किन्छौँ। भोलि र पर्सि कुनै पनि प्रकारको आन्दोलन छैन र सबैजना कसैले भड्काउन खोज्छ, कसैले उक्साउन खोज्छ, कसैले तपाईँहरूलाई बाटोमा ल्याउन खोज्छ भने होसियार हुनुहोस्, होसियार हुनुहोस्, कसैको भरमा नभड्किनुहोस्। हामी नेपाली हो, हामी संयमित हुनुपर्छ। हामी नेपाली र नेपालीलाई कसैले जुदाउन खोज्छ भने त्यो देशद्रोही हो। ती देशद्रोहीहरूबाट हामी सबैजना बचेर सजग भएर बस्नु छ है।
तपाईँले जाहेरी दिएको दर्ता किन भएन? के कारण?
होइन, दर्ता नभएको भने यो आधिकारिकता हामीले दिने, हामी कुनै अधिकारी होइनौँ नि त।
यस्तो छ, यो
हामी सरकारी
दर्ता भएन।
होइन, दर्ता भएन भन्ने नै छैन। हजुरहरू कुरेर बस्नुहोस्। मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला, उहाँहरूले एड्रेस गरेर उहाँले यो कुरा पस्किदिनुहुन्छ। यसको लागि थोरै कुरिदिनुहोस्।
सुदनजी आफै आउनु भएको थियो, उहाँले कुराकानी गर्नुभएको थियो।
छैन छैन छैन, आउनु भएको छैन।
छैन, आज आउनु भएको छैन। यस्तो छ अब
उहाँले कुनै पनि प्रकारको कुराकानी गर्नु भएको छैन। सुदन दा यसमा इन्भल्भ पनि हुनुहुन्न। हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामी पनि इन्भल्भ छैनौँ। हामीले मृतक परिवारहरूलाई, घाइतेहरू जो जो हुनुहुन्छ उहाँहरूको समूह, उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने हामीले उहाँलाई त्यो परिस्थितिलाई सहज गरिदिने एउटा हामीले त्यो भूमिका निर्वाह गर्छौँ होला। तर त्योभन्दा माथि बढेर हामी कुनै पनि प्रकारको मृतक परिवारलाई हामीले हाम्रो भूमिका भने सहजीकरण गर्ने हो। त्यो बाहेक उहाँहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्न त मिल्दैन नि। हामी देशको समस्यालाई एड्रेस गर्नको लागि, देशको समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला, तर मृतक परिवारलाई प्रतिनिधि गरेर अगाडि बढ्नको लागि त हामीसँग कुनै राइट्स छैन नि त। त्यो हाम्रो कर्तव्य होइन।